होइन, ल मायामा धोका पायो अरे, अब के झुन्डिने, मर्नतिर जाने त हाम फाल्नुतिर जाने, भिरमा खोलामा? जिउनु त पर्यो नि, जिन्दगी त अझै छ नि लामो। एकजनाको कारणले संसार त अँधेरो हुँदैन नि, पृथ्वी त लड्दैन नि, पृथ्वी पल्टिँदैन नि। त्यही कारण एकजनासँग माया प्रेमको कथा टुट्यो, धोका भयो, संसारै सकियो, झुन्डिन्छु मर्छु भन्नु यो जतिको मूर्खता चाहिँ नि, अपरिपक्वता चाहिँ जीवनमा केही होइन होला। भलाइ सबैको जीवनमा यी कुराहरू आउँदै जान्छन्, तर पनि एक प्रकारको परिपक्वता चाहिँ चाहिन्छ जिन्दगी जिउनलाई। जिन्दगीको मूल्य चाहिँ बुझ्न जरुरी छ। कुनै एउटा व्यक्तिको कारणले यो यति बहुमूल्य जिन्दगी तोड्न हुँदैन। जसले तपाईँसँग माया तोडेर, धोका दिएर अथवा तपाईँलाई छोडेर गयो नि, ऊ खुसी छ, ऊ आनन्दित छ। तर उसले धोका दिएको वियोगमा तपाईँ चाहिँ मर्न, झुन्डिन, बौलाउन, डिप्रेसनमा जान, त्यतातिर लाग्नुभयो, मुभ अन हुन सक्नु भएन भने यो त तपाईँको गल्ती भयो नि। तपाईँ त अघि बढ्नु पऱ्यो नि। लाइफमा त मुभ अन हुनु नै ठुलो कुरा हो। यी कुराहरूमाथि अल्झ्यो भने त जिन्दगी कसरी राम्रो भएर जान्छ?